आउनु हैन। अब तपाईँ यहाँ घरमा आएर हैन समाज राखेर कुरा गर्नुपर्छ हैन, के छ हैन, अनि अब कुराकानी गरेर अनि छलफल हुन्छ।
छुट्ने या सँगै बस्ने या छुटिएर बस्ने?
अब बाहिर बाहिर बसेर कसरी छुट्ने नि, अब के भएको छ तपाईँ पनि सुनाउनु हैन।
तर सोनालालले धेरै राम्रो मान्छे थियो, तर अहिले के भयो त्यसको मनमा मलाई त त्यो थाहा छैन।
हामीले गए हप्ता मात्रै सोनालाल चौधरीलाई खोजमूलक भिडियो हामीले सम्प्रेषण गरेका थियौँ र सोनालाल चौधरी फोन सम्पर्कमा पनि आएका थिए र उनले भनेका थिए मैले अदालतमा मुद्दा हालेको छु, यानि 8, 9, 10 गते फैसला हुन्छ, म त्यति बेला आउँछु भन्ने कुरा चाहिँ उहाँले गर्नुभएको थियो। तर उहाँले बोले अनुसार, वचन दिए अनुसार उहाँ घर आउनु भएन, अर्थात् श्रीमतीसँग सम्पर्कमा आउनु भएन। यस कारणले फेरि हामी फलोअपमा यहाँका सोनालालको श्रीमती लगायत उहाँको आमा बुवा दिदी भेनासँग पनि हामी थप कुराकानी गर्न गइरहेका छौँ। सबिना चौधरी हुनुहुन्छ। सबिना बहिनी, यहाँलाई पुनः स्वागत छ।
नमस्ते।
के छ तपाईँको हालखबर?
मेरो खबर त यस्तै हो।
के छ? सोनालालजीसँग पछिल्लो समय तपाईँको सम्पर्क भयो? केही कुरा, मतलब म यस्तो ठाउँमा छु, यसरी बसिरहेको छु, म आउँछु, चिन्ता नगर्नु, यस्तो केही कुरा त भन्यो होला नि?
सम्पर्कमा आएकै छैन अनि के भन्छ,
तपाईँ तारिकमा जाँदाखेरि भेटघाट हुँदैन?
हुँदैन। उहाँले वारिस राख्नु भएको छ, वकिल राख्नु भएको छ,
ए वारिस अरूलाई दिनुभएको छ जिम्मा।
अरूलाई दिनुभएको छ आफ्नो मुद्दा।
ए तारिक खेप्नलाई चाहिँ अरूलाई वारिस दिएर उहाँ चाहिँ अब इन्डियातिर छु अथवा कता छु भनेर चाहिँ भन्ने गर्नुहुन्छ। के लाग्छ तपाईँको श्रीमान सोनालाल चौधरी कहाँ छ, जस्तो इन्डियामा छ कि अथवा कता छ तपाईँको अनुमानमा?
मेरो अनुमानमा त के लाग्छ भने त त्यही आइमाईसँगै छ,
त्यही जे होस्, जसले प्रहरी चौकीमा बसेर अब हामी आइन्दा एकअर्कालाई भेट्ने छैनौँ, एकअर्कासँग सम्पर्क रहने छैनौँ, सोनालालले आफ्नै के भनेको थियो अरे, म श्रीमतीसँगै बस्छु।
श्रीमतीसँगै बस्छु, घर परिवारसँगै बस्छु भनेर आउनुभएको थियो मिलेर, तर फेरि उहाँ जानुभयो।
कति दिन बस्नुभयो घरमा?
घरमा त आधी घन्टा जति बस्नुभयो।
आधी घन्टा मात्रै।
हजुर,
थानामा मेलमिलाप गरेको पछि घर आयो चाहिँ नि आधी घन्टा जति बसेर फेरि।
फेरि जानुभयो।
ओहो, यस्तो खालको एउटा आफ्नो श्रीमती छ, छोरी 8-9 वर्षकी छिन्, यो अलिकति गैर जिम्मेवारी कुरा होइन। अब श्रीमतीलाई त पीडा छँदैछ, सासु आमा त्यति नै पीडामा हुनुहुन्छ। अस्ति हामीले चाहिँ धुरु धुरु रोएको भिडियो पनि हामीले सम्प्रेषण गरेका थियौँ, तपाईँहरूले देख्नु नै भयो। अब आफ्नो मनभित्र पीडा अब यिनलाई जति छ त्योभन्दा बढी पीडा त अरूलाई हुन सक्दैन, भलै यिनले पीडा देखाउन सकिरहेको छैन, त्यो हामीले देखिरहेका छौँ। अब के भन्नुहुन्छ? अब हामी फेरि पनि फलोअपमा उहाँलाई भिडियो बनाउँदैछौँ, के भन्नुहुन्छ तपाईँको श्रीमानलाई?
मेरो श्रीमानले के भन्छु, खालि झुटो मात्रै बोल्नुहुन्छ, भनेको कुरा पुरा गर्नुहुन्न होइन, यस्तै भागी भागी हिँड्नुहुन्छ। जस्तो भन्नुभएको थियो कि म आउँछु भनेर 8 गते 9 गते आउनु होइन। अब तपाईँ यहाँ घरमा आएर होइन समाज राखेर कुरा गर्नुपर्छ होइन, के छ होइन, अनि अब कुराकानी गरेर अनि छलफल हुन्छ।
छुट्ने या सँगै बस्ने या छुटिएर बस्ने?
अब बाहिर बाहिर बसेर कसरी छुट्ने नि, अब के भएको छ तपाईँ पनि सुनाउनु होइन। अनि यहाँ समाज पनि जस्तो मलाई बिहे गरेर ल्याउनु भयो समाजमा होइन, समाज राखेर त्यसरी नै समाज राखेर नै होइन अब बस्ने या छुट्ने समाजै राखेर मेरो यस्तै छ, मेरो निर्णय यस्तै छ,
निर्णय गर्ने। एकदमै जसरी विवाह गर्दाखेरि जन्ती होइन लगेर घर लिन गयो अथवा समाज राखेर भित्र्यायो घरमा, त्यसरी नै घरबाट निकाल्नुपर्छ भने पनि समाज राखेर निकाल्नु भने अब
समाज राखेर निर्णय गर्ने।
निर्णय गर्नु पर्यो होइन। ल, एकदमै त सोनालालजीलाई हामीले पटक पटक बारम्बार तपाईँलाई रिक्वेस्ट गरिरहेछौँ, तपाईँ यस्तो चाहिँ नि एउटा दलदलमा फसिरहनु भएको छ। तपाईँ जति भाग्दै हिँड्नुहुन्छ, लुक्दै हिँड्नुहुन्छ, तपाईँ त्यति नै अपराधी करार हुनुहुन्छ। कानुनको नजरमा या समाजको नजरमा पनि तपाईँ चाहिँ गलत साबित हुँदै जाने यो खालको तपाईँको प्रवृत्ति तपाईँले चटक्कै माया चाहिँ बिर्सेर भुलेर आउनुहोस्, यहाँ श्रीमतीसँग सम्पर्कमा आउनुहोस्, कुराकानी गर्नुहोस् र मेलमिलाप गर्ने तरिका दुईटा हुन्छ, एउटा सहमतिमा मिल्ने, सहमतिमा छुट्ने। यो कुरालाई किनारा लाउनको लागि चाहिँ तपाईँ प्रत्यक्ष आउनुपर्ने हुन्छ। र म थप कुराकानी सोनालालजीको आमासँग अथवा दिदीहरूसँग, म बुवाहरूसँग नि कुराकानी राख्न चाहन्छु। अहिले तपाईँलाई म तपाईँसँग यति नै कुरा गरेँ कि अरू केही कुरा छ तपाईँले भन्नु?
म श्रीमानलाई चाहिँ भन्न चाहन्छु, तपाईँ यस्तो भागी भागी नहिँड्नु कि होइन, यहाँ आएर घरमा आएर होइन मान्छे राखेर के गर्नुपर्छ यहाँ आएर नै निर्णय गर्नुपर्छ। यस्तो बाहिर बाहिर अदालतमा गएर यस्तो हुँदैन। अनि अदालतमा पनि जानुहुन्छ भने त आफै आउनु न, किन मान्छे राख्नुभएको, किन वारिस राख्नुभएको होइन? तपाईँको आखिर गल्ती छैन भने आफै आउनु नि, किन यस्तो राख्नुभएको मान्छे?
यो त
म चाहिँ आफै धाविराखेको छु, यिनीहरूमा गइराखेको छु, तारिक लिइराखेको छु, पेसी गरिराखेको छु, तपाईँ पनि आउनु नि सँगै, होइन किन आउनुहुन्न? आउनुपर्छ तपाईँले।
यदि गल्ती छैन भने आफू स्वयं आउन सकिन्छ। उहाँको गल्ती नै छ भन्ने कुरा यताकता हामीले अनुमान गर्छौँ, अन्त कानुनले भोलि त्यो ठहर्छ, सही के हो गलत के हो, समाजले पनि ठहर्छ। हामीले भर्खरै मात्र कुराकानी गऱ्यौँ सबिना चौधरीसँग, जो वर्षौँदेखि आफ्नो श्रीमानको प्रतीक्षामा बसिरहेकी एक श्रीमती आफ्नै घरमा बसेकी छिन्। माइती समेत सायद गएर बस्तिन् होला कतिपय श्रीमतीहरू, कतिपय चेलीहरू श्रीमानले यसरी व्यवहारिसै छोडिसकेपछि, तर उनी आफ्नै घरमा बसिरहेका छन्। के छ तपाईँको सोनालाल चौधरीको तपाईँ आमा हो?
आमा हो।
तपाईँको छोरा कतिजना हो? छोराछोरी तिनवटा छोराछोरी।
तिनवटा छोरा तिनवटा छोरी,
ए, छोराछोरीको त धनी हुनुहुँदो रहेछ। त्यसैमाथि नाति नातिना पनि सबै भइसकेको छ अहिले, होइन सबै?
नाति छ थुप्रै, 10-12वटा।
के छ यो तपाईँहरूको 6वटा छोराछोरीमध्ये सोनालाल चौधरीले यस्तो जो गरिरहेछ, किन यस्तो गरिरहेछ? तपाईँको आफ्नो बुहारी के छ, बुहारी गलत छ या छोरा गलत छ?
खै अब के को गलत छ छोरा छोरी? अब बुहारी त राम्रै छ अहिले, अहिलेसम्म बुहारीसँग बसिरहेको छु, कतै पनि गएको छैन, मेरै घरमा छ। तर सोनलालले धेरै राम्रो मान्छे थियो, तर अहिले के भयो त्यसको मनमा मलाई त त्यो थाहा छैन। फेरि अस्ति पनि घर आएर 15 दिनमा म जसरी पनि आउँछु घर आमा, मलाई एकपल्ट 15 दिनको लागि छुट दिनु भनेर मैले उसले भनेको। अनि भनेर त्यो थानासँग मैले छुटाएर ल्यायो। म त्यो केटीसँग बस्दिनँ, अब सबिनैसँग आफ्नै बुढीसँग मिलेर बस्छु, तर 15 दिन दिदीको जग्गा राखिदिएको छु। 15 दिनमा म इन्डियाबाट मेरो काम छ, काम गरेर पैसा लिएर दिदीको जग्गा छुट्याइदिन्छु, फेरि घरमै बस्छु भनेर गएको। तर 15 दिनको छुट त्यसले माग्नु सबैजना लु त जाउँ त एकपल्ट, गाउँको सदस्य पनि थियो, लु एकपल्ट जाओस् न त, एकपल्ट छुट दियो भने त 15 दिनमा त्यसले आउँछ, जग्गा छुट्याइदिन्छ, आफ्नै बुढीसँग बस्छ भनेर त्यसरी भनेर गएको। अनि आउँदै आएन।
बुहारी अब यसरी छोराले चाहिँ अब सम्पर्कविहीन बन्ने, छोराले चाहिँ व्यवस्था गर्ने होइन, छोराले नहेर्ने, एक प्रकारले चाहिँ छोडेको जस्तो होइन। त्यस्तो अवस्थामा बुहारी त घरमै बसेको छ नि, माइती घर जाने बाहिर जाने त छैन नि।
घरमै छ, छैन छैन। म बुहारी त जहिलेसम्म घरमै बसेको छ, राम्रै गरेको छ, राम्रै खानु पनि दिएको छ। अब मैले भात पकाउन सक्दिनँ, अहिले बुढालाई 80 वर्ष भएको छ, मलाई 70 वर्ष भएको छ। त्यसले चाहिँ मलाई यस्तो दुःख दिएको छ। तर एकपल्ट तर त्यसले जस्तो गल्ती गरे पनि मेरो छोरै त हो नि जस्तो भए पनि, तर त्यसलाई सबै धन सम्पत्ति सबै दिइहाल्यो मैले। आज अब मेरो कान्छा छोरा हो, जे गर्छ त छोरैले गर्छ, आखिर म के गर्नु, मरेपछि त फेरि उसकै हुन्छ भनेर म अगाडि नै त्यसलाई सबै कुरो दिइहाल्यो। छोरा बुहारी राम्रै गर्दै थियो, अहिले छोराले के गरेर बिग्रियो मलाई थाहा छैन।
हो, यसो तपाईँले सोचेर बुझेर भन्नुपर्दा तपाईँको छोरा के भएर चाहिँ पहिला त राम्रै थिएछ, त्यो के भएर चाहिँ यसरी बिग्रियो?
राम्रै थियो, त्यही केटीसँग लागेर
केटीको कारणले बिग्रियो है।
बिग्रियो, केटी कारण बिग्रियो। तर पनि बिग्रियो पनि मैले त्यसलाई एकपल्ट त सबैजना माफ गर्छ नि त, जस्तै भए पनि त्यसको अर्काको चोरेर खाएको छैन, त्यही मेरो छोरीको जग्गा राखिदिएको छ। अब जेठी छोरी हो, घरमा यहाँ माइतीमा आएर बसेको छ। त्यसले भन्यो जब मैले 15 दिनमा आउँछु अनि दिदीको जग्गा छुट्याइदिन्छु, सबै काम घरमै बस्छु भनेर गएको, तर 15 दिनमा तर आएको छैन। त्यो
के छ तपाईँको छोरालाई के भन्नुहुन्छ? यसरी बाहिर बाहिर भागेर हिँड्नु ठिक हो त?
ठिक होइन नानी, ठिक होइन। अहिले पनि त्यसले आओस् घर, राम्रै हुन्छ, अहिले आओस् घर, मैले त के गर्दिनँ त्यसलाई, आशीर्वाद आएर आफ्नो घरमा बुढीसँग मिलेर बसोस्, छोरी छ अनि सबै बस्छ। त्यो अर्काको त्यो जुवाइँसँग गएको छ, अर्काको घरमा त्यो जग्गा राखेको छ, राम्रो भयो नि त भए। म त त्यही भन्छु सोनलाललाई। अहिले पनि मलाई केही छैन, ठिकै छ। अहिले पनि आएर त्यसले
ल एकचोटि तपाईँको छोरालाई यहाँबाट सम्झाउनुहोस् अथवा भन्नुहोस्, उसलाई बोलाउनुहोस्, अलिक राम्रोसँग सम्झाउनुहोस्।
जसरी भए पनि तैँले आइज छोरा, यस्तो गल्ती नगर, अब गल्ती गरिस् ठिकै छ, मैले तँलाई के पनि भन्दिनँ, घरमा आएर मिल आफ्नो बुढीसँग, आफ्नो बाउआमासँग। छोरी छ बिचरा, बच्चा पनि एकदम हर बखत बाउलाई खोज्छ होइन, हेर्नु तपाईँहरू हेरिराखेको छ। र अहिले पनि सोनलाल आइज घर, तँलाई के भन्दिनँ, घरमा मिल, यस्तो दुःख भएको छ, म के कतै जानु सक्दिनँ, आइज, म भन्छु छोरालाई, आइज बाबु एकपल्ट।
ल एकचोटि भेटेर मेलापत्र गरेर त्यसपछि कहाँ जानुपर्ने, इन्डिया जानुपर्ने, त्योभन्दा टाढो भए चाहिँ अब विदेश जानुपर्ने, कहाँ जानुपर्ने, त्यसपछि जाँदा हुन्छ होइन त।
हजुर।
ल।